सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। कामले पाको नामले पाको कामी दाइको छोरो। अनि उनीहरूले डाइरेक्ट गरेर धारामा पानी थाप्दैन थियो। त्यो के गर्थ्यो त भन्दा ठ्याक्कै पानी छर्केर धारा राम्रोसँग पखालेर पानी थाप्ने चलन थियो क्या। अनि उहाँहरूको बाइचान्स झुक्किएर उहाँहरूको कुनै ड्रम कुनै ग्यालनहरूमा हामी छोइहाल्यो भने पनि त्यो पानीलाई पोखेर त्यो ग्यालनलाई चाहिँ एकचोटि राम्रोसँग धोएर सुकाएर पछि पानी थाप्ने। पहिला पहिला यहाँ गङ्गोबुमा कालीगढको काम पनि गरेँ, सुनको काम।
हो र?
हजुर। अनि त्यताबाट पनि भइरहेको थियो। मैले नाइट दोहोरी साँझ, तपाईँलाई थाहा नै होला, मैले नाइट काम पनि गर्थेँ, दोहोरी साँझमा गीत गाउने काम गर्थेँ। सन्चै भर त भन्ने टाइप होइन, मेरो मात्र बाबा मम्मी हो, तिम्रो हो र?
ए
त्यो चाहिँ नभनिदियोस्, किन भने होला होइन, बरु हो ख्याम त हामी कामी नै हो, कामी भन्नुहोस् क्या होइन, रियलमा भेट्दा कामी भन्नुहोस्, केही छैन, म कामी नै हो, कामीलाई कामी भन्दा के हुन्छ त होइन, त्यो केही लाग्दैन।
रियलमा भेट्दा।
तर व्यक्तिलाई ल ख्याम सेन्चुरी दाईलाई व्यक्तिलाई गाली गरोस्, त्यो कसैलाई पनि केही लाग्दैन, व्यक्तिलाई गाली गरेर त हो नि, मान्छेको मुख थाप्न सकिँदैन।
हो।
मलाई गाली गरोस्, मलाई नि व्यक्तिलाई गाली गरे, तर सम्पूर्ण समुदायलाई चाहिँ जोडेर चाहिँ गाली नगरिदियोस् जस्तो लाग्छ। त्यो बेला पैसा नहुँदा गाडी चढिनँ होइन, त्यो बेला बाध्यता थियो। त्यसपछि मैले काम गरेँ। माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झ्याउरे तालैमा, हे औ है माया लौ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै। अनि यस्तै रडाएर दिन्थ्यो होइन, जस्तै कुकुरलाई कसरी दिन्छ त्यो तरिकामा दिन्थ्यो। तर त्यसले गर्दा चाहिँ अलिकति दुःख लाग्थ्यो, चित्त दुख्थ्यो होइन, किन यस्तो गर्छन् त भनेर लाग्थ्यो। मलाई चाहिँ कहिल्यै पनि यो लागेन, मलाई चाहिँ क्षेत्री बाहुनहरूको भान्सामा लिन पाएँ, उनीहरूको घरभित्र छिर्न पाएँ, मलाई लागेन त्यो आफ्नो अधिकारको कुरा।
आज हामीसँग भोइस अफ नेपाल सिजन 6 को प्रमुख दावेदार हुनुहुन्थ्यो, तर बिचैमा विभिन्न कारणवश आउट हुनुभयो। पबिन्द्र
सुनार,
सुनार, पबिन्द्र सुनार हुनुहुन्छ।
हजुर
नमस्कार,
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु, बाँचेकै छु।
के छ यो साङ्गीतिक यात्राको पछिल्लो उतार चढाव? अझ सङ्गीतलाई धेरै पहिलादेखि चिन्नुभयो, सङ्गीतले तपाईँलाई चिनेन कि?
त्यो होइन, त्यस्तो चाहिँ सङ्गीतले मलाई चिनेन, मैले सङ्गीतलाई चिनेन भन्दा पनि के हुन्छ त भन्दा यो काम गर्दै जाँदा कुनै पनि क्षेत्रमा बिस्तारो हुने कुरा हो र बिस्तारै राम्रो हुँदै जाने कुरा हो। अब अहिले एक्कासी पहिला पनि एउटा प्लेटफर्ममा आइयो, अहिले पनि एउटा प्लेटफर्ममा आइयो, दर्शकहरूले चिन्ने कुरा त त्यो छँदैछ अलिअलि होइन। अब मेरो प्राय ओरिजिनल सङहरू आएको छैन, केही केही गीतहरू आएको थियो, तैपनि त्यो त्यति राम्रो पनि अब नभयो होला होइन, पब्लिकको रोजाइमा नपऱ्यो पनि होला, त्यही भएर त्यो सङ्गीतले मलाई चिनेन चाहिँ भन्नुहुन्न।
किनभने तपाईँ यसभन्दा अगाडि नेपालमा दोहोरी विधामा पहिलो हुनुपर्छ सम्भवतः लोक स्टार।
हजुर,
लोक स्टारमा पनि जानुभयो, त्यहाँसम्म पनि आफ्नो दर्शक आदि बटुल्नुभयो भनौँ न, र अहिले भोइसमा पनि जानुभयो। यसले पुरा गर्छ कि भन्ने त्यो सपना थियो, तर त्यो पनि पुरा गर्न सकेन। त्यो हिसाबले कता कता सङ्गीतले चिनेन कि भनेर प्रश्न गर्न मिल्छ?
त्यो हजुरले भनेको कुरा ठिकै हो, त्यो हजुरले प्रश्न गर्न पाउनुहुन्छ होइन, किनभने यो आफ्नो मान्छेको एउटा जिज्ञासा हुन्छ नै, मलाई भोलि कसैले भेटायो भने त्यही भन्ला। तर यो कस्तो हो भन्दाखेरि अब हिजो लोक स्टारमा गइयो, पहिलो रियालिटी सो लोकमा चाहिँ पहिलो नै हो नेपालको होइन, त्यसमा गइयो।
हो।
अब त्यसमा सङ्गीतले नचिनेको भन्दा पनि अब मैले दर्शकहरूको मन जित्न सकिनँ होला होइन, किनभने त्यहाँ त भोटकै कुरा हो नि त, दर्शकहरूको मन नजित्या पनि हुनसक्छ, अब सबैको मन जित्न गाह्रो छ नि होइन। त्यही भएर पनि अब भोट कम परेरै म बाहिरिएको हो त्यहाँमा चाहिँ।
चित्त दुखाइ छ?
छैन। मलाई के लाग्छ भन्दा म अलिकति बढी नै खुसी छु, किनभने त्यो क्षेत्रमा, त्यो ठाउँमा, त्यो प्लेटफर्मको त्यो स्टेजमा पुग्नु नै मेरो लागि ठुलो कुरा थियो। म त्यहाँ पुगेँ, मलाई त्यहाँबाट बाहिरिँदाखेरि कुनै पनि अफसोस छैन, किनभने मेरो साङ्गीतिक यात्रा त बाहिर छ नि त होइन, गर्ने बाहिर हो। अब भित्र त एउटा त्यो मेरो प्लेटफर्म थियो, त्यहाँ मैले एउटा चिनाउने माध्यम हो होइन। मेन सङ्घर्ष त छ नि अझै।
अब तपाईँसँग धेरै दर्शकको अपेक्षा थियो होला, तपाईँ विनर भइदिएको भए राम्रो हुन्थ्यो भन्ने, र पुरानो सहकर्मी जो लोक स्टारदेखिको आजसम्मको सहकर्मीको पनि अपेक्षा थियो होला।
हजुर।
तपाईँ हाँसी हाँसी मैले नजिते पनि म बिचैबाट आउट भए पनि चित्त दुखाइ छैन भन्नुहुन्छ, तर कता कता तपाईँलाई मन पराउने दर्शकको त मन दुख्यो होला नि।
मान्छेको दर्शक अब यस्तो हुन्छ कि मलाई माया गर्ने जति पनि भगवान्हरू हुनुहुन्छ होइन, उहाँहरूले मलाई धेरै माया गर्नुभएको थियो, साथ सपोर्ट दिनुभएको थियो, भोट फेरि धेरै नै गरिदिनु भएको थियो होइन। आशा हुन्छ पबिन्द्र सुनारले जित्दिन पाए, अलि अगाडि बढ्दिन पाए भन्ने जसलाई पनि हुन्छ, मलाई पनि अभियसली हुन्छ नै, म अलि अगाडि बढ्न पाए नि हुन्थ्यो नि भन्ने त हुन्छ। जति पनि मान्छेले चित्त दुखाइ हुँदैन भने पनि चित्त चाहिँ दुख्छ, अलिकति भए नि दुख्छ। किन दुख्छ त भन्दा त्यो स्टेजमा जाँदाखेरि कतिपय साथीहरू एकदमै मिलेका हुन्छन् होइन, नयाँ साथीहरू जोडिएका हुन्छन्, त्यहाँबाट बाहिरिँदाखेरि त्यो साथीहरूलाई छोड्दा, त्यो स्टेज छोड्दा दुःख लाग्छ। यो कारणले लाग्दैन कि म सङ्गीतमा हारेँ होइन, अब मेरो त कुनै केही छैन जस्तो, त्यो भएर चाहिँ दुःख लाग्दैन।
अहिले सङ्गीतको भोटको कारण सङ्गीतमा निकै मन पराए तापनि भोटको कारण आउट हुनुभयो, यो तपाईँको हार हो कि जित?
यो मेरो जित नै हो।
त्यसरी लिनुहुन्छ?
हजुर, मैले हारेको होइन, त्यहाँ भोटले हारेको होइन, भोटले हारेको हो नि त, मैले हारे होइन नि त।
त्यसो भए एउटा दर्शकको नजरमा तपाईँले एउटा गेमबाट चाहिँ हार्नुभयो, तर सङ्गीतमा हार खाएको छैन भन्नुहुन्छ।
हजुर, छैन।
दर्शकलाई एकदम मोहित गराइदिनुहोस्, कुनै एउटा तपाईँको स्वरमा गीत जाओस्।
मलाई चाहिँ यो हाम्रो खेम सरको गीत चाहिँ होइन, पछिल्लो टाइममा मैले भोइस अफ नेपालमा गाएको थिएँ, तल्लो बाटो, यो चाहिँ धेरै नै रुचाइदिनु भएको थियो। थोरै दाइलाई सम्मान गर्दै होइन त्यो गीत गाउँछु। अमेरिका आए म त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले ने ढुङ्गे बाटो कहिले ने जङ्गल, हे आमा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल, हे बाबा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल, हे सोचे झैँ रहेनछ परदेश त, हे चाहे झैँ रहेनछ परदेश त। Thank you.
साह्रै मिठो एउटा अमेरिका जाने जो नेपालीहरू हुनुहुन्छ उहाँको पीडा पोखेको गीत होइन, यो चाहिँ आफ्नो युट्युब च्यानलबाट चाहिँ हाल्नु भएको छैन, भोइसमा मात्रै गाउनुभयो।
हजुर हजुर, भोइसमा मात्रै गाएको।
तपाईँले कभर सङ पनि निकै मिठो गाउनुभएको थियो, खेम सेन्चुरीकै होइन, कामी दाईको छोरो।
हजुर हजुर, कामी दाइको स्वर।
त्यसमा मैले चाहिँ सुरुमा चाहिँ उहाँकै हो कि भने, तर त्यसमा मैले भिडियो हेरिसकेपछि देखेँ पबिन्द्र सुनार गायक होइन मोडल पनि हो।
होइन होइन होइन, मोडल चाहिँ होइन।
अनि तपाईँको त्यहाँ त्यो एउटा हुन्छ नि शब्द अनुसारको हावभाव दिनुपर्ने त सबै दिनुभएको थियो, कलाकारमा चाहिने त्यति होइन र?
खोइ मलाई त यो कुरामा थाहा नै छैन। मलाई अझै म सिक्दैछु, म एउटा तलब बेसमै छु होइन, म चाहिँ सिक्दैछु। यहाँहरू अग्रज सरहरू हुनुहुन्छ, कलाकार जति पनि हुनुहुन्छ, उहाँहरूलाई हेर्दै, उहाँहरूको कामलाई हेर्दै होइन, सिक्दै म अगाडि बढ्दैछु। मलाई चाहिँ म चाहिँ यति चाहिँ मसँग छ जस्तो लाग्दैन होइन। म होइन,
स्टार होइन तपाईँ?
अझै पनि?
अझै पनि होइन म त स्टार।
त्यसो भए अहिले यति लोकप्रिय छ तपाईँको माग बजारमा यति छ नि, दिनमा कतिवटा गीत रेकर्ड गर्नुभएको छ?
हजुर।
अहिले तपाईँको जुन खालको बजारको माग छ, क्रेज छ, दिनमा कतिवटासम्म गीत रेकर्ड गर्नुभएको छ?
भइरहेछ अलिअलि।
भइरहेछ।
हजुर।
यो अनुसारले कसैले तपाईँलाई एउटा बृहत् कार्यक्रम गरायो भनेदेखि कोच गर्न सक्नुहुन्छ? जो खेम सेन्चुरी पनि त गीत सङ्गीतमा ह्वात्त बढेसँगै उहाँको अहिले जुन खालको स्थानमा हुनुहुन्छ नि, त्यसरी गर्न सक्ने क्षमता छ?
हजुर। म अहिले त्यो हैसियतमा पुगेको छैन, म त्यो लेभलमा पुगेको छैन सर।
छैन।
म सिक्दैछु भनेपछि म अरूलाई सिकाउन त कहाँ सक्छु सर, म आफै सिक्दैछु।
भनेपछि तपाईँमा त्यो घमण्ड छैन, यति बुझौँ हामीले।
खोइ अब त्यो त अब दर्शक श्रोताहरूले कसरी लिनुहुन्छ होइन मेरो कुरालाई चाहिँ। अब म आफैलाई म घमण्डी होइन भन्न चाहिँ अब मिल्दैन, आफ्नो वर्णन आफैले गर्न सकिँदैन।
काठमाडौँ बस्नुहुन्छ,
हजुर।
बारम्बार विभिन्न खालका रियालिटी सोमा जानुहुन्छ, तपाईँलाई नचिन्ने दर्शक कमै होलान्, तर कसरी आफ्नो जीविकोपार्जन के गरी चलाइरहनु भएको छ?
मैले पहिला पहिला यहाँ गङ्गोबुमा कालीगढको काम पनि गरेँ, सुनको काम।
हो र?
हजुर। अनि त्यताबाट पनि भइरहेको थियो। मैले नाइट दोहोरी साँझ, तपाईँलाई थाहा नै होला, मैले नाइट काम पनि गर्थेँ, दोहोरी साँझमा गीत गाउने काम गर्थेँ र कहिलेकाहीँ फ्री भएको बेला पठाउ पनि गर्थेँ मैले।
ए हो?
अँ
अहिले भोइसमा जाँदा आउँदा कहिले पठाउँदा गर्नु भएन?
गरेँ गरेँ मैले,
ए गर्नुभयो? साँच्चै कि मजा गर्नुभएको छ?
साँच्चीकै गरेँ। म जाँदैछु भने काहीँ कुनै ठाउँमा जाँदैछु, त्यो ठाउँको मान्छे भेट्यो भने म लिएर जान्छु,
कहिलेकाहीँ तपाईँको आफ्नै प्रतिस्पर्धीहरू पनि त पर्नु होला पठाउमा।
नाम हेर्छु नि म त।
ए प्रतिस्पर्धी भयो नि नउठाउने।
उठाउँछु म त, त्यो केही लाग्दैन मलाई चाहिँ। मलाई यो काममा चाहिँ सानो ठुलो, यो काम ठुलो, यो काम सानो, यो काम गर्न हुन्न भन्ने लाग्दैन। काम भनेको काम हो।
अहिले त पठाउ एकदमै बजारमा माग छ, जुन खालको क्रेज अनुसार हेर्ने हो भने कहिलेकाहीँ तपाईँको फेस त हरेकले चिन्छन्, गल्ली गल्लीमा चिन्छन्, बजारको हरेक सहरमा चिन्छन्।
हजुर। चिन्छ अलिअलि
कहिले मान्छेहरूले तपाईँ फल्ना हो भन्ने त्यो खालको भन्नुभएको छ?
छ। एकचोटि म यो वसुन्धरा चोकमा चाहिँ त्यो अफलाइन चलाइन्थ्यो होइन, अफलाइन चलाइन्थ्यो। म चाहिँ त्यहाँ पठाउ बसिरहेको थिएँ। म मास्क र हेलमेट चाहिँ खाली गर्दिनँ, मास्क लगाइरहेको हुन्छु, हेलमेट लगाइरहेको हुन्छु होइन।
ए
एकजना हाम्रै सुदूरपश्चिमकै हुनुहुँदो रहेछ। अनि ठ्याक्कै मैले त्यो बेला हेलमेट खोलेको थिएँ, मास्क चाहिँ लगाइरहेको थिएँ। अनि आँखाबाट पनि चिनायो क्या होइन, तपाईँ यो मान्छे पबिन्द्र सुनार होइन भन्नुभएको थियो।
ए
मैले चाहिँ हो हो भनेको थिएँ। कहाँ जानुहुन्छ भन्नु न भने भिरकुटी मण्डप भन्नुभएको थियो होइन। कति भन्नु, मैले त 250 भने, पैसा 50 भने, पैसा भने। अनि त्यसपछि तपाईँ त यस्तो मान्छे यस्तो काम गर्ने, तपाईँले पठाउ चाहियो हो नि है हजुर भने, हजुर ल बस्नुहोस् त होइन। त्यो काम गरेर खानालाई चाहिँ के को लाज भने, चोर्न हुन्न होइन, मलाई चाहिँ जे लाग्छ चोर्न हुन्न, काम गरेर खाना हुन्छ। हरेक जस्तो काम होस्, ढुङ्गा फोर्ने काम भयो भने गर्नुपर्छ।
अनि त्योभन्दा पहिला सुनको काम गर्नुभयो, किन छोड्नुभयो, कि गरिरहनु भएको छ?
हजुर। होइन यस्तो छ, मैले छोडेको चाहिँ छैन, अहिले पनि कहिलेकाहीँ त गरिरहेको छु नै। त्यो बेला कस्तो थियो भन्दा म चाहिँ म्युजिक क्षेत्रमा अलिकति म्युजिकलाई नै समातेर आएको मान्छे गाउँबाट। सुन काम गर्दा फुल टाइम दिनपर्ने होइन, फुल टाइम उतै दिनपर्ने, आफ्नो त्यो म्युजिकमा चाहिँ कुनै पनि काम गर्न नपाइने।
ए अँ।
त्यो भइसकेपछि त अब आफ्नै जुन सपना छ त्यो गर्न नपायो भने त त्यो काम गरेको अर्थ पनि भएन र पैसा कमाएको अर्थ नि भएन।
अहिले सबै काम गर्नुहुन्छ, आउँछ। हाम्रो व्यवस्थापक रूपेश भट्टको विवाह भइहाल्यो भने बनाइदिनुहुन्छ?
हजुर, म रेडी छु। होइन, म रेडी छु।
तपाईँले आफ्नो काम आफ्नो जात जसरी भन्छन् एउटा भन्न त मान्छेहरूले यो जातसँग जोडेर अनेक कुरा पनि गर्छन्, तर तपाईँ खुलेर बोल्नुभयो।
हजुर।
तपाईँकै युट्युब च्यानलबाट सार्वजनिक भएको गीत कामी दाईको छोरो, त्यो गाइदिनुहोस् न।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु दाइ मलाई बोलाउँछन् त्यो ठाउँमा, कामले पाको नामले पाको कामी दाइको छोरो, नला माया नखाम कसम नै मेरो मरो शैली, हे शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र, हे शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र। Thank you,
अति मिठो, जुन रियलमा छ त्योभन्दा पनि मिठो गाउनुभयो, तपाईँलाई आत्मैदेखि सम्मान।
thank you हजुर, Thank you.
यो गीतमा तपाईँलाई लागेन जुन शब्दले अलिकति हरेक कोहीले ठ्याक्क भन्दाखेरि किन भनिस् र बोल्ने मान्छेलाई पनि त्यो शब्द नबोलौँ कि भन्ने शब्द थियो, एउटा जातको कुरो छ नि, कामी भन्छ नि, त्यो गीत निकाल्दै गर्दा किन यस्तो गीत निकाल्यो भन्ने लागेन?
हजुर हजुर। होइन, यो गीत त झन् मलाई चाहिँ दाइले यो गीत गाउँदा निकाल्दा झन् गर्वका साथ मलाई चाहिँ यति खुसी लाग्यो कि होइन, आफ्नो एउटा समुदायको नामलाई चाहिँ आफ्नो एउटा समुदायलाई जोडेर यो गीत निकाल्दाखेरि सबैजना खुसी हुनुपर्छ होइन। जस्तै तामाङले तामाङ गीत गाउँछ, राईले राईको गीत गाउँछ होइन, बाहुनहरूको भजन पनि हुन्छ होइन। किन कामी दाईको छोरो भन्ने त्यो शब्द किन नहाल्नु त होइन, राम्रो हो नि यो त। आफ्नो जातलाई चाहिँ नि अगाडि ल्याउँदा सबैका सामु चाहिँ म यो हो है कामीको छोरा भन्दा त झन् गर्व गर्नुपर्ने कुरा हो नि त। किन आफ्नो जातलाई चाहिँ किन लुकाउनु भने
भनेपछि यो गीतले, गीतको शब्दले आफ्नो जातलाई अझ धेरै प्रोत्साहन गर्यो भन्नुहुन्छ।
अझै बढी मलाई चाहिँ त्यो लाग्छ। अब यहाँहरू दर्शक श्रोताहरूको चाहिँ अब मनमा चाहिँ के लाग्छ होइन, हाम्रो भगवान्हरूले चाहिँ के सम्झिनुहुन्छ, कसरी लिइराख्नु भएको छ त्यो मलाई थाहा छैन होइन।
देख्न बित्तिकै सेयर गर्नुभयो।
तर मैले सोचेको चाहिँ जोस यो गीत धेरै राम्रो हो।
सम्भवतः त्यही तपाईँको सोच महान भएकै कारण पनि आफ्नो युट्युब च्यानलमा पनि आफ्नै आवाजमा हाल्नुभयो।
हजुर।
ठिक छ, कहिलेकाहीँ भोइसको जुन कोच खेम सेन्चुरी हुनुहुन्छ उहाँ विवादमा पनि आउनुभएको थियो।
हजुर
विवादमा आउनुको मुख्य कारण नै जात जोड्यो, त्यो तपाईँहरूले बुझ्नुभयो होला।
हजुर हजुर।
उहाँले जति बेला खुट्टाले बज गर्नुभयो, अन्य व्यक्तिले पनि गर्नुभएको छ, तर उहाँले बज गर्दाखेरि विवादमा आयो। त्यति बेला तपाईँको मनमा उठेको प्रश्न के थियो? हाम्रो कोचमाथिको अपमान भन्ने लाग्थ्यो कि जातमाथिको अपमान?
होइन, मलाई चाहिँ कोचमाथिको अपमान जस्तो लागेन, मलाई यो जातमाथिको अपमान जस्तो लाग्यो क्या।
हो।
किनभनेदेखि मैले यो कुरा अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको छु, मान्छेले कतिपयले मलाई गाली गर्लान् होइन, नराम्रो पनि भन्लान् होइन, त्यो सबैको मुख थाम्न त सकिँदैन नि त होइन।
सकिँदैन।
मलाई के लाग्छ त भन्दा व्यक्तिलाई गाली गर्दा केही फरक पर्दैन, कामीलाई कामी भन्न पाउँछ, दमाईलाई दमाई भन्न पाउँछ, छेत्री बाहुनलाई भन्न पाउँछ, छेत्री बाहुन भन्न पाउँछ, जे पनि भन्न पायो क्या, त्यो जातलाई त जात भन्न पाइहाल्यो नि। तर के लाग्छ त भन्दा तर यो चाहिँ नभइदिए हुन्थ्यो जस्तो के लाग्छ भन्दा अब कामीले जात जनायो यो चाहिँ नभनिदियोस्, जात जनायो भन्ने होइन नि त, यो चाहिँ नभनिदियोस् किन भने होला होइन। बरु हो ख्याम त हामी कामी नै हो, कामी भन्नुहोस् क्या होइन, रियलमा भेट्दा कामी भन्नुहोस्, केही छैन, म कामी नै हो, कामीलाई कामी भन्दा के हुन्छ त होइन, त्यो केही लाग्दैन।
रियलमा भेट्दा।
तर व्यक्तिलाई ल खेम सेन्चुरी दाईलाई व्यक्तिलाई गाली गरोस्, त्यो कसैलाई पनि केही लाग्दैन, व्यक्तिलाई गाली गरे त हो नि, मान्छेको मुख थाप्न सकिँदैन।
हो,
मलाई गाली गरोस्, मलाई नि व्यक्तिलाई गाली गरे, तर सम्पूर्ण समुदायलाई चाहिँ जोडेर चाहिँ गाली नगरिदियोस् जस्तो लाग्छ।
समाजको तपाईँले जसरी भन्नुभयो नि त्यो समाजले हेर्ने दृष्टिकोण फरक छ, गाली गर्ने कुरा पनि फरक छ।
हजुर,
समाजसँग तपाईँलाई एकदम चित्त दुखाइ चाहिँ के छ खास?
मलाई त्यस्तो चित्त दुखाइ केही छैन।
मैले तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ, म बाहुन बस्तीमा पनि बस्छु,
हजुर,
तर मैले पानी थापिसकेको धारामा उहाँ आउनुभयो भने छर्केर चोख्याएर अनि पानी थाप्नुहुन्छ, त्यति बेला चाहिँ मलाई अचम्म लाग्छ भन्नुभयो नि, त्यो अलिकति फेरि पनि भनिदिनुहोस् न।
त्यो के त भन्दा होइन, मेरो गाउँ चाहिँ बिचमा छ क्या, हाम्रो सुनारहरूको चाहिँ कति छ समथिङ घर 7-8वटा घर छ। अनि 7-8वटा घर बाहुनहरू, बाहुन क्षेत्री बाहुनहरूको छ, ठकुरीहरूको छ। अनि उहाँहरूले चाहिँ त्यो बेलाको जमाना, त्यो बेला हामी बच्चा बच्चा हुँदाखेरिको टाइममा के थियो त भन्दा, तपाईँले जस्तै मैले पानी थापेँ भने अब उनीहरू ऊ त्यो साइडतिर बस्थ्यो क्या है। अनि जब मैले पानी थापेर गइसकेपछि अनि उनीहरूले डाइरेक्ट गएर धारामा पानी थाप्दैन थियो। त्यो के गर्थ्यो त भन्दा ठ्याक्कै पानी छर्केर धारा राम्रोसँग पखालेर पानी थाप्ने चलन थियो क्या। अनि उहाँहरूको बाइचान्स झुक्किएर उहाँहरूको कुनै ड्रम कुनै ग्यालनहरूमा हामी छोइहाल्यो भने पनि त्यो पानीलाई पोखेर त्यो ग्यालनलाई चाहिँ एकचोटि राम्रोसँग धोएर सुकाएर पछि पानी थाप्थ्यो क्या
अनि हतार पऱ्यो भने नि।
होइन। जति हतार भयो नि क्या होइन, त्यो थियो नि त।
ए
अनि हामीलाई त त्यो बेला कस्तो थियो भने आफ्नो घरको आँगनभन्दा माथि एउटा हाम्रो त्यो ऊ हुन्छ क्या, यस्तो भित्र ढोकाबाट छिर्ने एउटा त्यो रेलिङ भन्छ नि, जस्तै बारदली, बारदलीभन्दा भित्र जान्दिन्थेनन् क्या होइन।
हो। ए घरमा छिर्ने बेला?
घरमा त कहाँ छिर्न दिन्छ भने आँगनमै त राम्रोसँग बस्न नदिन्थ्यो कि होइन।
ए
अनि खाना पनि हामीलाई त्यो रोटीहरू त है कसरी दिन्थ्यो भने हामी यो कस्तो थियो भने हामीहरू उहाँहरूको काम गर्थ्यौँ होइन। कहिलेकाहीँ अब काम गरिन्थ्यो, काम गरिन्थ्यो नि त, काम गरिन्थ्यो।
गाउँघरमा सबैको त्यही हो, काम त गर्नु पर्यो।
अनि उहाँहरूले त्यो खाना दिने टाइममा चाहिँ कसरी दिन्थे त भन्दा त्यो रोटीहरू चाहिँ हाम्रो हातमा दिन्थेनन् कि, यस्तरी माथिबाट फाल्थे होइन, हामीले यस्तो थाप्नु पर्थ्यो है, यस्तरी माथिबाट फाल्थे कि,
खाली हातमा?
खाली हातमै हो। त्यसरी त्यो भात भन्दा पनि रोटीहरू चाहिँ त्यसरी दिन्थे। अनि भातहरू भएपछि चाहिँ अनि यस्तरी रडाएर दिन्थे होइन, जस्तै कुकुरलाई कसरी दिन्छ त्यो तरिकामा दिइन्थ्यो। तर त्यसले गर्दा चाहिँ अलिकति दुःख लाग्थ्यो, चित्त दुख्थ्यो होइन, किन यस्तो गर्छन् त भनेर लाग्थ्यो। मलाई चाहिँ कहिल्यै पनि यो लागेन, मलाई चाहिँ क्षेत्री बाहुनहरूको भान्सामा लिन पाएँ, उनीहरूको घरभित्र छिर्न पाएँ, मलाई लागेन। त्यो आफ्नो अधिकारको कुरा हो होइन, अधिकार हो क्या, म आफ्नो अधिकार हो नि त।
हो, आफ्नो घरमा त आफ्नो अधिकार हुन्छ।
म मेरो घरभित्र पनि क्षेत्री बाहुनलाई छिर्न दिनु, त्यो मेरो अधिकारको कुरा हो।
हो।
मलाई चाहिँ यो लागेन, त्यो कुरामा चाहिँ चित्त दुखेन होइन।
ए
मलाई चाहिँ किन यो क्षेत्री बाहुनको घरतिर छिर्न दिएन त, मलाई चाहिँ किन भान्सामा लिएन त, त्यसमा दुःख लागेन। किनभने म पनि त उनीहरूको अधिकार हो, म पनि त मेरो घरभित्र उनीहरूलाई छिर्न दिन्न नि त, त्यो मेरो अधिकारको कुरा हो होइन।
हो।
तर खाने कुराहरूमा, अब कुनै दिन हिँड्ने कुराहरूमा होइन, बस्ने कुराहरूमा त्यो डोमिनेट चाहिँ नहोस्, किन भइरहेछ जस्तो चाहिँ त्यो चाहिँ हुन्थ्यो होइन। तर घरभित्र छिर्ने त्यो चाहिँ केही लागेन।
अहिले पनि छ?
अहिले त अलिअलि हराउँदै गइरहेछ होइन, यो बिस्तारै हराउँदै जाने कुरा हो। कसैले नगर भन्दा नगर्ने र गर भन्दा गर भन्ने कुरा होइन, यो पुस्तान्तरण हुँदै जाँदा आफै समानता हुँदै जाने कुरा हो कि।
हो। ठ्याक्कै कहाँ जन्मिनु हो? अलिकति गाउँतिरै गयौँ हामी।
म चाहिँ मेरो खास घर बाजुरा, सुदूरपश्चिम बाजुरा, अहिले नगरपालिका बुढीनन्दा नगरपालिका 7 पाण्डुसेन, मेरो घर चाहिँ सास्ता टोल होइन, त्यहाँ जन्मेको म चाहिँ।
घरको कुन चाहिँ छोरो हुनुहुन्छ हजुर?
म चाहिँ जेठो, घरको जेठो।
जेठो छोरो। कतिजना हुनुहुन्छ?
घरमा छौँ हामी दुईवटा बहिनी अनि दुईजना दाजुभाइ, बुवा आमा हजुरआमा।
अहिले खुसी हुनुहुन्छ के छ?
घरमा त मेरो फ्यामिली सधैँ खुसी।
त्यो हिजोको जुन खालको पीडा थियो नि, त्यो खालको पीडा अहिले पनि भोगिराख्नु भएको छ?
हजुर छैन, अहिले छैन।
अहिले त गायकको परिवार, गायकको बहिनी होला, विश्वले चिनेको चर्चित भनौँ न, विश्व जो एउटा भोइस अफ नेपाल त विश्वभर छ,
जे होस् मेरो जिल्लाले अलिअलि चिनेको छ
त्यति मात्रै?
अहिले। होइन यस्तो छ नि त, अब चिन्न त चिनेको होला होइन, तर जति पनि हामी सपना बोकेर आएको छौँ, जति पनि हामीले त्यो अझ चिनिन पाएको छैन, चिनाउने अवसरमा छौँ हामी होइन। त्यो कतिले माया गर्नुहुन्छ, कतिले के गर्नुहुन्छ थाहा छैन होइन। अब त्यो आशा छ धेरै माया गरिदिनु हुनेछ। अहिले दुई चारजनाले चिनेका होलान्, भोलि 100 जनाले चिनिदियोस् होइन। त्यो त्यो चाहिँ उहाँहरूले त्यो सपोर्ट पाउने छु, आशा पनि छ। जे होस्,
बाल्यकाल कस्तो रह्यो हजुरको? अलिकति त्यो त समाजको कुरो भयो, तर परिवार कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुहुन्छ?
परिवारमा मैले बाल्यकालमा कहिले पनि दुःख पाइनँ, दुःख कहिल्यै पाइनँ। बुवाले किनभने त्यो बेला जेठो छोरो पनि, अब बुवाले सुनकाम गर्ने, ठिक ठिकै कमाउनुहुन्थ्यो होइन। बाल्यकालमा कहिले पनि दुःख पाइएन, जस राम्रै बित्यो। गाउँमा साथीसँगै गीत पनि गाइन्थ्यो गाउँतिर होइन। अब जस राम्रै थियो। जब मैले दुःख त अब पाएको भनेपछि म ठुलो भइसकेपछि मात्र हो कि, घर छोडिसकेपछि। म घर हुँदा चाहिँ कहिले दुःख पाइनँ, जे भने नि त्यो खान्थेँ क्या मैले,
हो र?
जे मागेँ त्यो पुग्थ्यो क्या घरमा चाहिँ।
बुबाले त्यतिसम्म गर्नुभएको थियो।
मैले दुःख पाएकै भनेको जब घर छोडेँ त्यसपछि।
त्यसपछि काठमाडौँ प्रवेश गर्नुभयो?
हजुर,
काठमाडौँ बाहेक अन्त जानुभएको छ कि छैन?
म चाहिँ काठमाडौँ नै हो।
काठमाडौँ किन आउनुभयो?
काठमाडौँ म चाहिँ अब यही हो, म्युजिक क्षेत्रकै लागि।
ए, सानैदेखि गाउनुहुन्थ्यो।
हजुर, मेरो सोच कहीँ गएन, म जागिर गर्छु, पढ्छु, राम्रै पढ्छु, कुनै जब गर्छु भन्ने लागेन। म चाहिँ बच्चैदेखि म चाहिँ यो क्षेत्रमा जानुपर्छ। ठुल्ठुलो कलाकारहरूलाई त्यो टिभीको पर्दामा देख्दाखेरि, पोस्टर देख्दाखेरि होइन, रोडको भित्तामा पनि पुरै पोस्टर चिप्काएको देख्दाखेरि यो पोस्टरमा कहिले आइएला भन्ने हुन्थ्यो होइन। अनि यो टिभीमा चाहिँ कहिले देखिएला, देख्न पाए हुन्थ्यो। कलाकारलाई देख्दा पनि एकदम भगवान् भेटे जस्तो फिल हुन्थ्यो कि। त्यही भएर मलाई यो क्षेत्र बच्चैदेखि मनपर्ने, यो क्षेत्रमै लाग्नुपर्छ भन्ने लागेर।
त्यो घरको भित्ताको टिभीमा त अहिले एकदमै देखिनुभयो, कार्यक्रमहरूको ठुल्ठुलो ब्यानरको भित्तामा चाहिँ देखिनु भएको छ?
हजुर छ, खुसी लाग्छ।
खुसी लाग्छ। हिजोको दुइटै सपना पुरा भयो आज।
प्रोग्रामहरूमा पनि जस्तै नेपालमै पनि अब धेरै ठाउँमा गइयो होइन, त्यो ब्यानरमा चाहिँ आफ्नो फोटो देख्दा अनि क्या खुसी लाग्छ होइन, ला म पनि यो क्षेत्र यो लेभलमा पुगेँ त जस्तो फिल हुन्छ, तर पुगेको चाहिँ छैन होइन। जस त्यो पोस्टरसम्म चाहिँ पुगेको छु है।
त्यो पोस्टरमा पुगेर सबभन्दा सुरुमा गीत गाएको कुन छ याद छ हजुरलाई? ताकि
मैले त्यो बेला पोस्टरमा पुगेपछि लोक स्टारमै थिएँ म त्यो बेला। त्यो बेला मैले एउटा हाम्रै पश्चिमको गीत गाएको थिएँ, हिमालय पडी गयो काँचै डाँफे चरी।
गाइदिनुहोस् न।
हिमालय पडी गयो काँचै डाँफ्या चरी, बसी गयो कलिको माया नछुटिन गरी। ए पहिला पहिला यहाँ गङ्गोबुमा कालीगढको काम पनि गरेँ, सुनको काम।
हो र?
हजुर, अनि त्यताबाट पनि भइरहेको थियो। मैले नाइट दोहोरी साँझ, तपाईँलाई थाहा नै होला, मैले नाइट काम पनि गर्थेँ, दोहोरी साँझमा गीत गाउने काम गर्थेँ। मनले सोचेका जसो सुवा जोडी मिल्यो हाम्रो, भुइँ चम्पा चम्पाका भराउने आया भुइँ चम्पा, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली। यो गीत गाएको थिएँ मैले।
त्यो लास्टको पैँतालिस चाहिँ बुझेँ, अलि अगाडिको चाहिँ के हो?
खेलौँला त्यो सुवा भनेको माया।
सुवा। ए, आऊ माया सँगै पैताला मिलाएर खेलौँ भन्ने शब्द हो यो।
हजुर,
कता कता राई झुमा झुमा क्यामस कि यो गीत जस्तो लगभग सुनिँदो रहेछ होइन?
हजुर, सबै एउटै हो।
पश्चिमी भाका हो यो।
पश्चिमी देउडा।
देउडा पनि गाउनुहुन्छ?
म त देउडा गाउँदै हुर्किएको मान्छे हो,
अहिले हामीले देउडा गाउनु भनेर रिक्वेस्ट गऱ्यो भने तपाईँ गाउनुहुन्छ?
गाउँछु।
ठिक छ। अनि अहिले एउटा मैले सबैलाई सोध्छु, यहाँ त सम्भवतः भोइसबाट आउनुभएको सबैलाई सोधेँ, हाम्रो विकास सरलाई पनि सोधेको थिएँ, मलाई थाहा थिएन उहाँको विवाह भएको छ भनेर।
हजुर, ए हजुर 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 हजुर।
ए पहिलोचोटि सुनेको थिएँ। हजुरको विवाह भयो?
छैन,
प्रेममा हुनुहुन्छ?
प्रेममा छु म,
लामै समय भयो।
हजुर, यो कस्तो हुन्छ त भन्दा होइन, अब कतिपय मान्छेले छैन पनि भन्ला, तर के लाग्छ त भन्दा म जो मान्छेसँग नै बिहे गर्न चाहन्छु, जो मान्छेलाई म साँचो माया गर्छु भनेपछि म यहाँ आएर चाहिँ छैन भन्दा चाहिँ उसको मन पनि दुख्छ होइन। बाइचान्स उसले काहीँ मेरो प्रेम परेको छैन, म चाहिँ छैन भन्दा मेरो मन पनि दुख्छ होइन। यो मन चाहिँ सबैको एउटै हुन्छ, त्यही भएर म प्रेममा छु।
यो भिडियो हेर्ने दर्शकले चान्स पाएन।
पाएन होइन, मलाई माया गर्न पायो, मलाई कलाकार पबिन्द्र सुनार भनेर माया गर्न पायो होइन। म पनि माया गर्छु सबैजनालाई, होइन, मलाई माया गर्ने मान्छेलाई त म पनि गर्छु नि।
तर जुन बोलीको सहयात्रीको रूपमा चाहिँ पाइएन।
हजुर, पाइएन।
कताको हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ चाहिँ सिन्धुपाल्चोक
कति वर्ष भयो हजुरहरूको?
भयो, समथिङ 6-7 वर्षै भइसक्यो।
लामो समय। के भन्न मन छ यो अहिले यो भिडियो त उहाँले पनि हेर्नुहुन्छ होला।
के भन्छु त भन्दा मलाई धेरै मिस गरेको छु, एकदमै माया छ, सम्मान छ। मलाई चाहिँ कतिपय मान्छेले कलाकार भनेर चाहिँ साथ छोड्छन्, दुःखमा साथ छोड्छन्, सुखमा साथ दिन्छन्, तर उहाँले चाहिँ एकदमै साथ दिनुभएको थियो त्यो बेलामा जतिखेर म दुःखमा थिएँ। अनि कलाकारहरूको फ्युचर हुँदैन पनि भन्थे मान्छेले, तर उहाँले त्यो बेला पनि साथ दिनुभयो होइन। अनि यो क्षेत्रलाई त्यति धेरै मान्छेले मन पराउँदैनन्, कलाकारहरूको भर हुँदैन पनि भन्छन् होइन। तर त्यो सुन्दा पनि त्यो बावजुद पनि उहाँले मलाई त्यति विश्वास गरेर माया गर्नुभयो होइन। मलाई आशा छ यो माया सधैँ पाउनेछु होइन, म प्रतिको माया कहिल्यै घट्ने छैन र मैले पनि सधैँ माया गर्नेछु होइन। यो जो म अर्को जुनी चाहिँ भन्दिनँ, अर्को जुनी त मान्छे के थाहा त होइन, तर यो जुनीमा जतिसम्म बाँचिन्छ, जतिन्जेल मेरो सास रहन्छ त्यतिन्जेल माया गरिरहनेछु।
मिठो माया।
मिठो माया।
उहाँको लागि कहिलेकाहीँ तपाईँले उहाँको मन रुवाउनु भएको छ उहाँलाई चाहिँ?
उहाँको मन चाहिँ मैले अब अहिलेसम्म रुवाएको चाहिँ छैन होइन। मैले कहिल्यै पनि त्यो उहाँलाई नराम्रो लाग्ने काम चाहिँ मैले गरेको छैन अहिलेसम्म होइन।
हँसाउनु चाहिँ भएको छ।
म हँसाउनु चाहिँ अति नै हँसाउने मान्छे हो। म आफै पनि कस्तो भने म यो स्याड भइदिइहाल्दैन कि, कहिलेकाहीँ टच भइदिन्छ, आँसु झर्छ नै, मान्छेको मन हो। तर हँसाउन चाहिँ म माहिर नै हो कि मान्छेलाई।
कसरी गीत गाउनुहुन्छ कि हँसाउँदा कुनै एक्टिङ गर्नुहुन्छ? सङ्गीत बाहेक अरू के छ त हजुरको?
म चाहिँ सङ्गीत बाहेक अरू त केही छैन, म अलिक उटपट्याङ खालको छु होइन। म चाहिँ उसलाई कहिलेकाहीँ अब के भन्ने होइन, के भन्ने, कहिले गीत गाउँछु है, कहिले अब अलि त्यस्तै त्यस्तै अलि होइन, उटपट्याङ उटपट्याङ खालको होइन, या त के भन्नु है,
मिल्दैन भन्न?
भन्न मिल्छ, त्यस्तो नेगेटिभ केही पनि होइन, तर म अलि उटपट्याङ खालको छु होइन, धेरै कमेडी टाइपको।
धेरै कमेडी गर्नुहुन्छ?
म आफै कहिले कतिखेर कुत्ता बनिदिउँला, कतिखेर भूत बनिदिउँला होइन, कतिखेर के बनिदिउँला। अनि ऊ एकान्तमा यस्तो बसिरहेको भए म कतिखेर तर्साइदिउँला, म त्यस्तो भए त्यो होइन, एकान्तमा बसेको बेला म तर्साइदिन्छु, के गर्छु होइन।
तर्साइदिने?
अनि त्यतिमै अब त्यही हो, हाँसिदिइहाल्छ। अनि अलि फकाउन चाहिँ टाइम लाग्छ, फकाउन एक हप्ता ऊ रिसायो भने फकाउन एक हप्ता ठ्याक्कै लाग्छ
ए ए धेरै टाइम रहेछ।
होइन। फकाउन चाहिँ टाइम लाग्छ। ऊ रिसायो भने चाहिँ म रिसाएँ भन्दैन, ऊ रिसाए जस्तो देखिन्न क्या,
ए
ठ्याक्क म चाहिँ थाहा पाइहाल्छु।
कसरी थाहा पाउनु त अनि उहाँ रिसाएको त्यो हावभाव नभएपछि?
ऊ रिसाएपछि कस्तो हुन्छ त भने खाना खायो भन्दाखेरि होइन, नखाए के त भन्छ कि होइन, नखाए के त, बाबामा सन्चै हुनु नि त, सन्चै भर त भन्ने टाइप होइन, मेरो मात्र बाबा मम्मी हो, तिम्रो हो र
ए
होइन भन्ने हुन्छ। अनि तिमी रिसा हौ भनेपछि छैन म किन रिसाउनु भन्छ होइन, भन्दा चाहिँ फेरि तर रिसा हुन्छ, रिसा चाहिँ फोन पनि गर्दैन, मसँग पनि बोल्दैन, अरूसँग पनि बोल्दैन, त्यस्तो छ।
ए त्यति बेला कहिले याद छ हजुरहरूले एकदम आफ्नो प्रेमिका रिसाइसकिसकेपछि तपाईँहरू त कलाकार गायक हुनुहुन्छ, गीत गाएर फगाउनुहुन्छ होला नि, कुन गीत गाउनुहुन्छ धेरै जस्तो?
हजुर।
त्यो गीत चाहिँ गाइदिनुपर्छ फेरि।
मैले त्यो धेरै गीत धेरै चाहिँ आउँदैन होइन, मैले यो गीत गाउँछु कि सानी नरिसाउन मलाई फकाउन आउँदैन भन्छ, त्यही हो।
तपाईँले त यो गीत गाएर चाहिँ फगाउनुहुन्छ, उहाँलाई चाहिँ तपाईँको सबैभन्दा मनपर्ने गीत अहिलेसम्म भन्नुभएको छ, यो गीत चाहिँ मलाई गाइदिनुहोस् न भनेर कहिले रिक्वेस्ट गर्नुभयो?
उसले कहिले रिक्वेस्ट गर्दैन गाऊ भनेर,
ए
उसलाई चाहिँ कहिल्यै पनि यो गीत गाऊ भन्दैन, रिक्वेस्ट गर्दैन। अनि म आफै गाउँछु।
उहाँलाई मनपर्ने गीत थाहा छ?
उहाँलाई मनपर्ने गीत एउटा मेरो आफ्नै गीत छ, दिन्छौ कि मायाले।
ए सुनौँ न, मैले सुनेको छैन यो।
आँखा आँखा जुध्यो तर बोल्नु कसरी, सबको अघि मनको कुरा खोल्नु कसरी, धाराको पानी मै पनि खानी, धाराको पानी मै पनि खानी, दिन्छौ कि मायाले, मैले दिए जाले रुमाल लिन्छौ कि मायाले, मैले दिए जाले रुमाल लिन्छौ कि मायाले। यो गीत मेरो आफ्नै हो होइन, यो गीत चाहिँ धेरै मन पराउनुहुन्छ।
कुन चाहिँ युट्युब च्यानलबाट आउँछ थताल्नु भएको छ?
नमस्ते, यो चाहिँ नमस्ते प्लस, हजुर, मेलिना म्यामले र मैले गाएको, हाम्रो ज्ञानेन्द्र गिरी दाईको शब्द सङ्गीत।
ए अहिले गीत सङ्गीतबाट जुन तपाईँहरू रियालिटी सोमा आउनुहुन्छ, यहाँबाट चर्चा आइसकेपछि तपाईँहरूलाई जिउन त सजिलो छ, तर यसबाहेक गीत सङ्गीतमा लागेको मान्छेहरूको जीविकोपार्जन सहज रूपमा टर्छ?
हजुर। यस्तो छ, योमा पनि कस्तो हुन्छ भन्दा अब राम्रै चलियो भने त टर्छ पनि, अब मेरै जत्तिकै होइन, अब मेरै जत्तिको भएपछि अलिक गाह्रो हुन्छ।
तपाईँ जतिको मान्छे अहिले जसरी चर्चा हुनुहुन्छ, जति डिमान्ड छ त्यतिको भनिसकेपछि यो क्षेत्र अलिकति कष्टकर हो कि भन्ने चाहिँ मैले
कष्ट चाहिँ छ नि यो क्षेत्रमा मात्र होइन क्या सर, हरेक कुरा हरेक क्षेत्रमा कष्ट नै छ क्या। हजुरको क्षेत्रमा पनि सजिलो कहाँ छ त होइन, त्यो त गाह्रो छ नि होइन, कष्ट नै छ।
छैन, हाम्रो पनि भ्युवर्स जानु पर्यो।
अब हाम्रो क्षेत्र पनि कष्ट नै छ। अब पालिनलाई त कि त भवालै चल्न पर्यो, गीत पाउनु पर्यो, प्रोग्राम पाउनु पर्यो होइन, नत्र अब आफै लगानी लगाएर कति गाउने, आफै लगानी लगाएर कतिन्जेल गीत गर्ने, गाह्रो छ नि त। फेरि हामी जस्तो मिडल क्लास फ्यामिलीलाई त बहुत गाह्रो हुन्छ नि। त्यो म्युजिक सँगसँगै अरू कुनै काम भएपछि आफूलाई बस्न खान गाह्रो भएन,
अन्त तपाईँको त फेरि बहुप्रतिभा हुनुहुन्छ, पठाउ पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, त्यसै गरी केही भएन भने तपाईँको नाइट दोहोरी साँझमा गीत गाउनुहुन्छ, अहिले पनि गाउनुहुन्छ?
त्यो भएर छ। अहिले चाहिँ छैन, अब सायद गर्दैन पनि होला होइन। अब पहिला पहिला त 12 बजेसम्म थियो नि त, अहिले अब 2 बजेसम्म छ क्या राति, 2-3 बज्छ, निन्द्रा पुग्दैन, गाह्रो हुन्छ।
फेरि यहीँबाट उठेर गएको मान्छे अहिले हेला गऱ्यो भनेर त भन्दैन नि।
त्यो हेला होइन। अब हिजो राजु परियार दाई पनि दोहोरीमै हुनुहुन्थ्यो, खेम सेन्चुरी दाई पनि दोहोरीमा हुनुहुन्थ्यो होइन, अहिले उहाँ गएर पनि दोहोरीमा गर्नुभएको त छैन नि त।
साँच्चै तपाईँलाई थाहा छ?
दोहोरी साँझ भनेको एउटा विद्यालय हो होइन, त्यो एउटा हाम्रो कलाकारहरूको लागि विद्यालय हो, पाठशाला हो। त्यहाँबाट सिकेर जो मान्छे नि अगाडि नै जाने हो क्या।
मैले भन्न खोजेको चाहिँ खेम सेन्चुरी जी हुनुहुन्छ नि, उहाँले चाहिँ दोहोरीमा नि काम गर्नुहुन्थ्यो अरे, अनि सँगसँगै भाँडा पनि माझेँ मैले काठमाडौँ आएर भन्नुभएको थियो नि।
हजुर, त्यो होला पनि, किनभने मैले आफूले काठमाडौँमा आएर स्ट्रगल गर्दाखेरि त्यो हरेक मान्छेको जिन्दगीमा, कलाकारको जिन्दगीमा चाहिँ त्यो छ जस्तो चाहिँ फिल हुन्छ मलाई। त्यो अरूले भनेको कुरालाई चाहिँ यो होइन क्या भन्ने चाहिँ लाग्दैन मलाई, किनभने मैले पनि त्यो कष्ट गरेको छु कि।
होइन, जति पनि शिखरमा पुग्नु भएको छ, हिजो भाँडा माझ्ने, हिजो जो भन्नुभएको थियो, आज मात्र हामीले एउटा पोडकास्ट लिएका थियौँ इन्द्रकला राई, उहाँले पनि त मैले बालुवा बोकेँ भन्नुभयो क्या, हामीलाई पत्यार लाग्नै सक्दैन त्यो कुराहरू।
हजुर, हो हो नै हो, त्यो यथार्थ नै हो।
तपाईँले चाहिँ के गर्नुभयो काठमाडौँ आइसकेपछि चाहिँ?
मैले तपाईँको म यस्तो मान्छे हो कि कामलाई चाहिँ सानो ठुलो कहिले नभन्ने मान्छे र आफ्नो दुःख अरूलाई नदेखाउने मान्छे। सर म काठमाडौँमा त्यो बेला लोक स्टार चलेको थियो, म लोक स्टार पछि आएको हो नि त।
ए त्यति बेला आउनुभयो।
म त्यो बेला राम्रै मान्छे चिनेको थिएँ, दुई चारजनाले त चिनेको थियो, टप 5मा पनि परेको थिएँ होइन। बाहिर आइसकेपछि काम छैन, न गीत पाउँछु न प्रोग्राम छ न केही काम छ, काठमाडौँमा टिक्न पऱ्यो, गाह्रो छ नि त। दोहोरी साँझमा काम खोज्न गयो, ओहो पबिन्द्र सुनार आउनुभयो भने सम्मान गर्ने होइन, पठाइदिने।
ए
ल मलाई काम दिन्न त भन्न पनि लाज लाग्ने क्या, जो मान्छेले मलाई खाता बढाइरहेको छ म उसैलाई काम खोज्न माग्न त मलाई पनि लाज लाग्यो। मागेँ, दिनभरि साथीहरूसँग बस्यो होइन, ए पबिन्द्र खतरा भन्यो होइन, केही छैन, खाजा खाऊँ न भन्ने साथीहरू हुन्छन्। म के भन्थेँ त भन्दा मैले खाइसकेँ तिमीहरू खाऊ भन्थेँ क्या, गोजीमा पैसा हुँदैन।
गोजीमा पैसा नभएर।
अनि रुममा आउँदा के खाने हुन्थ्यो, दिनभरि साथीहरू सबैजनाको वाउ वाउ खाएर भरे घर आउँदा केही छैन होइन, के खाने। कति दिन त सर म काठमाडौँमा तपाईँको भौतारिरहेको छु क्या, एकदमै भौतारिरहेको छु, काम के गर्ने त अब होइन, एकदमै भौतारिरहेको छु। अनि कति दिन त म पैदल हिँडेको छु,
भाडा नभएर 15-20 रुपियाँ।
भाडा हुँदैन, अनि गाह्रो छ नि सर, त्यो जोगिए पनि तरकारी आउँछ नि भन्ने हुन्छ क्या होइन। म यहाँबाट कोटेश्वर, म माछापोखरीमा बस्थेँ, कोटेश्वर, कलङ्की, पुतली सडक यता जहाँ पनि हिँडेर हो म।
यति टाढो कति घन्टा लाग्थ्यो हजुरलाई?
मलाई धेरै लाग्दैन, म चाँडो हिँड्छु, हिँड्न चाहिँ म खत्रै हो।
ए हिँड्न चाहिँ खतरै हो।
यहाँबाट म कलङ्की पुग्न 1 घन्टा ठ्याक्कै,
त्यति छिटो?
ठ्याक्कै 1 घन्टामा पुगिन्छ।
रिङ रोडै रिङ रोड?
होइन, म भित्र भित्र भित्रबाट जान्छु होइन, ठ्याक्कै 1 घन्टामा पुग्छु
अनि त्यहाँ गएर तपाईँले साथी भेट्नुभयो भने, चिया खाउँ भन्नुभयो भने
म। आफूसँग खल्तीमा पैसा छैन भने जाँदिनँ,
बरु खान्न।
बरु खान्न, मैले खाइसकेँ
एकदमै नजिकको साथी भेट्यो भने नि त्यति बेला त खानै पर्ने अवस्था।
त्यति बेला खान्छु म।
ए भनेपछि बरु त्यहाँ चिया खाने पैसाले हिँडेर जाने पैसा राख्ने।
राख्ने, घरमा तरकारी आउँछ, पानी आउँछ,
त्यति बेला कति कोठा भाडामा बस्नुहुन्थ्यो?
5000, अहिले त 7000
अहिले 7,000 2,000। भनेपछि लोक स्टार गएको कति वर्ष भयो? 4?
भयो नि। 2076 सालमा हो, अहिले 82 भनेपछि 6 वर्ष भयो।
ए भनेपछि 6 वर्षको ग्यापमा पनि अहिले चाहिँ यसो गाडी भाडा गोजीमा छ।
अहिले त बाइकै छ नि आफ्नो।
ए आफ्नै? ए अँ पठाउ चलाउनुहुन्छ। मैले त्यता चाहिँ बिर्सेछु, अहिले त पठाउ चलाउनुहुन्छ।
म त्यो बेला पैसा नहुँदा गाडी चढिनँ होइन, त्यो बेला बाध्यता थियो। त्यसपछि मैले काम गरेँ, बाइक किनेँ, म अहिले नै गाडी चढेको छैन।
के भन्नुभयो?
त्यो बेला पैसा थिएन, गाडी चढिएन। अब आफैले काम गर्यो, स्ट्रगल गर्यो, बाइक किन्यो, अहिले पनि म गाडी चढेको छैन।
हेला गर्नुभयो क्या?
होइन,
आवश्यक छैन,
अहिले यस्तो छ, म बरु मसँग मलाई बाइक चलाउनु मन लागेन भने म हिँडेर जान्छु सर।
फेरि पनि हिँड्ने नि।
म पैदलै हिँड्छु। म कुनै दिन पानी पऱ्यो भने मलाई गाडीमा चढ्न मन लाग्दैन र बाइक निकाल्न पनि मन लाग्दैन।
छाता पनि।
छाता समात्छु, कहाँ जान्छु, म हिँडेरै जाने हो।
त्यति बेला अहिले त यति चर्चित हुनुहुन्छ, बाटोमा भेट्नुहुन्छ होला नि फ्यान फलोवर्सले।
म फेरि मास्क लगाएर हिँड्दिनँ हत्तपत्त, त्यतिकै हिँड्छु, मान्छेले चिने हुन्छन्, ओहो हेलो भन्दै म बोलिदिन्छु।
सहज हुनुहुन्छ यसको मतलब।
म यसको लागि त धेरै सजिलो छु। म जहाँ पनि हिँडिदिन्छु, जे पनि खाइदिन्छु, खानेकुरामा, हिँड्ने कुरामा, लाउने कुरामा मलाई फेसन, मलाई खत्रै लाउनुपर्छ भन्ने छैन, ब्रान्डेड लाउनु पर्ने भन्ने छैन, मिठो खानुपर्ने भन्ने छैन। म ढिँडो भए नि खान्छु, गुन्द्रुक भए नि खान्छु, रोटी भए नि खान्छु, जे छ त्यो म खान्छु।
मैले कहिलेकाहीँ कलाकारहरूलाई सोध्ने प्रश्न, यति ठुलो काठमाडौँ सहर भए जतिको कलाकार सबै यहीँ हुनुहुन्छ सम्भवतः हेर्ने हो भने, तर कहिले कहीँ भेट्दिनँ, कसैलाई भेट्दिनँ म।
हजुर।
कहाँ खानुहुन्छ, कहाँ जानुहुन्छ भन्ने मेरो प्रश्न चाहिँ एकदमै उठ्छ।
हजुर
तपाईँ खानु चाहिँ कस्तो होटलमा जानु छिर्नुहुन्छ? म कहिल्यै देख्दिनँ।
होइन, म चाहिँ त्यो भिआइपीमा जाँदिनँ कहिले पनि होइन, म खत्रै होटलमा जाँदिनँ। म हिजो जहाँ खान्थेँ, पैसा नहुँदा जहाँ खान्थेँ म त्यहीँ खान्छु। मैले खाने भनेको अहिले एउटा भृकुटी मण्डपमा छ, मलाई खाजा खान मन लाग्यो भने त्यहाँ गएर खान्छु होइन।
ए अहिले
यो सीता खाजाघरमा म त्यहीँ हो खाने। हिजो पैसा हुन्थेन र पनि म त्यहीँ खान्थेँ। अहिले आफै कमाइरहेको छु, अलिअलि कमाउँछु र पनि म त्यहीँ खान्छु। 200-400 त खल्तीमा हुन्छ होइन, त्यहीँ नै खान्छु, किनभने त्यहाँ सस्तो पनि छ, मिठो पनि छ। अब ठुलै होटलमा गएर खानै पर्छ भन्ने छैन क्या, आफ्नो आफ्नो टेस्ट आउनु पऱ्यो, मिठो हुनु पऱ्यो होइन। अनि सानो एउटा म त्यो के अरे ठेलामा पनि म बसेर मोमो खाइदिन्छु आनन्दै तरिकामा होइन।
ए भनेपछि मोमोमा, ए ठेलामा मोमो खाने मान्छेहरूको पनि यति मिठो स्वर हुन्छ?
म हिजो गाउँमा कोदाको रोटी, अहिले पो मोमो थाहा भयो तपाईँको कुरा सुन्दाखेरि होइन। अब ठेलामा मोमो खानेको मान्छेको यति मिठो हुन्छ भने त त्यसो भए त म चाहिँ हिजो गाउँमा कोदाको रोटी, तरकारी पनि हुन्थेन, सेतो नुन त्यहाँ माथि हरियो खुर्सानी राखेर टोक्दै स्कुल गइन्थ्यो सर। राम्रोसँग खाना पनि पाइन्थेन। समात्ने एउटा रोटी हातमा, एउटा ब्याग समातो होइन, सेतो नुन राख्ने, यसरी खाँदै स्कुल पुग्दाखेरि ठ्याक्क सिद्धिन्थ्यो। धुलो माटो त्यस्तै लडीबुडी गरेको मान्छे, जङ्गलमा गएर दाउरा घाँस गरेको मान्छे, काठमाडौँ आएर त झन् मोमो खान पाएँ नि, कति राम्रो होइन भनेपछि आफै विचार गर्नु न।
उटपट्याङ कति गर्नुभयो स्कुलमा? तपाईँ त अहिले पनि उटपट्याङ भन्नुहुन्छ।
म उटपट्याङ त साह्रै हो। त्यो बेला भर्खर भर्खर मेरो गाउँमा ट्र्याक्टर आएको, अनि त्यो ट्र्याक्टर चलिरहेको थिएँ होइन, हिँडिरहेको छ ट्र्याक्टर। त्यो बेला गाउँमा ट्र्याक्टर आउँदाखेरि त कहाँ खत्रै हो नि, पहिलोचोटि गाउँमा ट्र्याक्टर आउँदा होइन। अनि त्यो बेला खलनायक मुभी चलेको, अनि त्यो फेरि हामी त्यो बेला कस्तो थियो भने 3 जना साथीहरू थियौँ, त्यो सर्ट मात्र लगाउने, बटन सटन खोल्ने होइन, यसरी कुदिन्थ्यो नि त होइन, पुरै हे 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 गरेर कुदिन्थ्यो नि त। त्यो भइसकेपछि उता ट्र्याक्टर हिँडिरहेछ, हामी पछाडि यो ट्र्याक्टरलाई चाहिँ छोप्नुपर्छ होइन भनेर
छोप्ने मतलब समाउने?
झ्याप समातेर चलिरहेको ट्र्याक्टरमा झ्याप समातेर सुइक्क माथि जाने क्या, त्यो फिल्म स्टाइलमा।
ए
अनि त्यो भएर चाहिँ गयो पुरै खलनायक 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 भनेर गयो होइन। गइसकेपछि तिनटैजनाले झ्याप्प समातियो त्यो पछाडिको ठाउँमा, झ्याप्प भित्र गयो। गएर अगाडि गइसकेपछि ट्र्याक्टर पल्ट्यो होइन, अलि अगाडि गइसकेपछि ट्र्याक्टर पल्ट्यो। अनि म चाहिँ सुइँ हाम फालेर पछाडि आउँदै थिएँ, झ्याप्पै आएर यस टाउको मुनि गयो, खुट्टा माथि भयो क्या।
ए
अनि हात यस्तो गर्दाखेरि मेरो यो हात भाँचिएको छ क्या, यो हात भाँचिएको छ। मैले हात भाँचिँदा नि घरमा भनेको छैन, त्यो रुमाल र त्यति बेरेर घर गएर सुतेँ।
ए
अब बुवाले थाहा पाएपछि पिट्नुहुन्छ नि त, सुतेँ। भोलिपल्ट खै कताबाट थाहा पाउनु भएछ, पिट्न थाल्नु भएको थियो, मम्मीले चाहिँ हस्पिटल लगेर उपचार गर्नुभएको छ। त्यतिसम्म उटपट्याङ थिएँ म
भनेपछि उटपट्याङको त राजै।
राजा।
अनि अहिले अब हिजोको त्यो उटपट्याङ गर्ने पबिन्द्र आज कस्तो छ, कस्तो हुनुहुन्छ?
आज मलाई त्यो कस्तो छ भने सायद यो एउटा उमेर अनि एउटा त्यो परिस्थिति, त्यो जिम्मेवारी, त्यो गर्दा पनि अहिले अलिकति मान्छेलाई जिम्मेवारीले अलिक परिपक्वता बनाउने रहेछ जस्तो लाग्छ मलाई चाहिँ होइन। उमेरले होइन नि, मान्छेलाई जिम्मेवारीले परिपक्व बनाउँदो रहेछ जस्तो फिल भइरहेछ अहिले चाहिँ।
हो।
अहिले न उटपट्याङ, न मिठो खान मन लाग्छ, न राम्रो लाउन मन लाग्छ। त्यो बेला थियो मिठो खान मन थियो, राम्रो लाउन मन थियो, घुम्न मन थियो, त्यो बेला सङ्घर्ष गरियो होइन, त्यो बेला स्ट्रगल गरियो। अब अलिअलि मान्छेले चिनेका छन्, अलिअलि पैसा कमाउनु पनि थालिएको छ। अहिले न घुम्न मन लाउँछ, न मिठो खान मन लाउँछ होइन, न कुनै राम्रो लाउन नि मन लाग्छ। सबै इच्छा चाहनाहरू हराउँदो रहेछ है सर।
परिपक्व भइसके, जिम्मेवारी भइसकेपछि।
जब जिम्मेवारीले च्यापिसकेपछि, अलिकति ऋणले च्यापेपछि होइन, बहुत गाह्रो।
भनेपछि तपाईँ जति स्टेजमा खुल्ला देख्नुहुन्छ, अहिले हाम्रो क्यामेरामा पनि एकदम खुल्ला देख्नु भएको छ, तर पीडा धेरै छ।
हजुर, पीडा धेरै छ, आफ्नो पीडा सबैलाई हुन्छ क्या सर।
अब यत्तिको चर्चित मान्छेले भोलि पीडा पऱ्यो भने आफ्नो दर्शकसँग ल मलाई पीडा पऱ्यो है भनेर हात फिजाउन सक्ने आँट गर्छ कि तपाईँलाई हिजोको लोक स्टारको यो अहिलेको भोइसको त्यो इज्जतले असर गर्छ?
मलाई चाहिँ यो फैलाउन चाहिँ यस्तो हुन्छ, मलाई चाहिँ पीडा पर्यो, मलाई चाहिँ यस्तोमा सहयोग गर न भन्दा पनि कस्तो हुन्छ त भन्दा मान्छेले गर्दैन कि होइन, मान्छेले गर्दैन कुरा चाहिँ। बरु उसले चाहिँ के भन्छ भने यो क्षेत्र छोडिदेऊ, बरु विदेशतिर जाऊ न होइन, केही काम गर न भन्छ क्या।
विदेश।
त्यो भएर नि म चाहिँ भन्दिनँ, किनभने मलाई यो क्षेत्र छोड्नु पनि छैन र मलाई कसैले त्यो सहयोग माग्दाखेरि त्यो मान्छेलाई उल्टो सहानुभूति दिएर चाहिँ तिमी विदेश जाऊ, यो क्षेत्रलाई छोडिदेऊ होइन। कति कलाकारहरू त अस्ताएका छन्, हराएका छन्, सबै मान्छे ख्याम सेन्चुरी प्रकाश सपुत हुँदैनन् भनेका पनि छन् क्या मलाई चाहिँ होइन।
हो।
तर हिजोका दिनमा उहाँहरूले नि सङ्घर्ष गरेर, स्ट्रगल गरेर यही चरणलाई पार गरेर आज उहाँ बन्नुभयो क्या होइन। उहाँलाई आइडल मानेर आज हामी पनि सङ्घर्ष गर्दैछौँ।
तपाईँहरूको यो आत्मीयता भनौँ अर्थात् आत्मविश्वास भन्छ कि के भन्छ यस्तो शब्दहरूलाई, हाम्रो आत्मविश्वास अनि अर्को कस्तो गफ भन्छन्, यस आत्मविश्वास टाइप कि अर्को के भन्छन्, हाम्रो कमला मुना खड्का नै हुनुहुन्थ्यो नि, उहाँ पनि आध्यात्मिक
आत्मविश्वास, हजुर, आध्यात्मिक,
तपाईँको र उहाँको एउटै भएको नै हुनसक्छ। दुवैजनाको चर्चा यति बेला निकै छ। तपाईँहरूलाई गीत सङ्गीतमा सँगै डुएट गरेर गाओस्, सँगै सहकार्य होस् भन्ने अपेक्षा छन्।
हजुर
हुन त तपाईँको आफ्नै च्यानलमा र मुनाजीको आफ्नै च्यानलमा पनि गीत सार्वजनिक भइसक्यो होला, अस्ति चाहिँ हुन्छ भन्दै हुनुहुन्थ्यो, दुवैजनाले गाइराख्नु भएको छ, सहकार्य भएको छ।
हजुर, भइसक्यो, भइसक्यो,
के लाग्छ कहिलेकाहीँ गीत सङ्गीतमा अर्थात् मिडियामा तपाईँहरूको दुईजनाको नाम जोडेर आउँछ नि, खुसी लाग्छ?
हजुर। मलाई धेरै खुसी लाग्छ। मुना बहिनी आफैमा राम्रो गायिका हुनुहुन्छ, उहाँसँग नाम जोडिँदा होइन, अब दाजुबहिनीको चाहिँ नि यस्तो गीत आएको छ अरे, यस्तो भएको छ, मुना खड्का पबिन्द्र सुनार भन्दाखेरि चाहिँ मलाई धेरै खुसी लाग्छ। उहाँ जतिको मान्छेसँग चाहिँ मेरो नाम जोडिँदा होइन खुसी लाग्छ।
उहाँको बिहेमा जानुभयो?
गएँ म बहिनीको विवाहमा,
ए हो, गिटार दिँदा तपाईँ पनि सँगै हुनुहुन्थ्यो त्यसो भए,
म मुना बहिनीको विवाहमा गएर गीत पनि गाएँ।
हो र?
हजुर
उहाँको चाहिँ मैले नि क्लिप हेरेको थिएँ, बेहुली हुँदा नि गाउनु भएको रहेछ, रमाइलो हुनुहुन्छ जे होस्।
हजुर, एकदमै बहिनी यति मजाको हुनुहुन्छ कि अब सबैसँग त्यो आत्मीयता छ क्या, यति माया गर्नुहुन्छ जम्मैलाई होइन। उहाँलाई त्यो निस्वार्थ भावनाको हुनुहुन्छ क्या, मलाई त्यो चाहिँ बहुत राम्रो लाग्छ बहिनीको।
उहाँ र तपाईँले सँगै गाउनुभएको गीत कुन चाहिँ थियो, एउटा गाइदिनुहुन्छ?
काफलगढी कुटुक्कै माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झ्याउरे तालैमा, हे औ है माया लौ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
निकै मिठो आवाज।
Thank you.
अहिले यो गीत एक्लै गाउनुभएको छ, उहाँलाई सम्झिनु भएको छ, के भन्नुहुन्छ?
म मुना बहिनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मसँग ब्याटल पर्यो बहिनीको, जो दाजु बहिनीमा मध्ये एकजना अगाडि जानै पर्ने थियो, म गएँ। यति मिठो गाउनु भएको थियो कि यो गीत उहाँले होइन, म आफै डराइरहेको थिएँ होइन, त्यो बेला सबैभन्दा बढी डर लाग्यो। यति मिठो गाउनुभयो मुना बहिनीले होइन, उहाँको स्वर पनि मिठो, टोन मिठो, फेरि पूर्वेली मान्छे, गीत पनि पूर्वेली, बहुत मिठो गाउनुभयो। बहिनीलाई सम्मान छ।
अहिले जो विनर हुनुभएको छ नि, उहाँ नै हो हुनुपर्ने विनर कि अरू कोही हुनुहुन्थ्यो तपाईँको नजरमा?
हजुर,
मिल्छ भने?
होइन यस्तो छ, अब यहाँ त सबैजना विनर नै हो भोइस अफ नेपालमा। जो मान्छे ब्लाइन्ड अडिसनबाटै पास भयो, सबैजना विनर हो हैन। अनि अझ त चारजना जुन फाइनलिस्ट हुनुहुन्छ उहाँ सबैजना विनर हो क्या। यति मात्र फरक हो कि त्यो विनरको ट्याग एकजनालाई लाग्यो हैन, नत्र चारैजना विनर हो, चारैजना हुनुपर्ने हो, हुनुभयो, चारैजना हुनुभयो विनर चाहिँ।
हो, त्यो सँगसँगै तपाईँ आफै पनि विनर।
म पनि हो।
खास गरी भोइस अफ अर्थात् विभिन्न रियालिटी सोमा जो विनर हुन्छन् उनीहरू चाहिँ पछि हराएर जान्छन्, बिचमा फालिएका अर्थात् अलि अगाडि नै दर्शकले मन पराउँदा पराउँदैको मान्छेहरू चाहिँ किन चर्चामा आउँछन्?
त्यो त यस्तो छ, त्यो आफूमा भर पर्ने कुरा हो, कतिको क्रियाशील छ, कतिको लगनशीलता छ, त्यसमा भर पर्ने कुरा हो
मिल्न पनि पर्यो होला सबैसँग।
हैन। त्यो ऊ हराउने ऊ चल्ने भन्ने कुरै हुँदैन यसमा। के हुन्छ त भन्दा अब हामीले केही कामलाई चाहिँ कतिको निभाइरहेछौँ र काम कति गरिरहेछौँ त, कस्तो काम गरिरहेछौँ, कस्तोसँग सङ्गत छ, त्यसले डिपेन्ड पार्छ।
तपाईँको नजरमा सङ्गीत के हो?
सङ्गीत भनेको एउटा भावना हो क्या हैन। सङ्गीत यस्तो चिज हो जसले हरेकको मन मुटुमा हैन एउटा शीतल छहारी, शीतल बनाइदिन्छ छहारी हैन। हामी बरको रुखमा बस्दाखेरि, बरको फेदीमा बस्दाखेरि हामी एकदम गर्मी भएको हुन्छ नि, बरको फेदमा बस्दा हामीलाई कति शीतल आनन्द आउँछ। सङ्गीत पनि त्यही नै हो क्या।
त्यसरी बुझ्नुहुन्छ।
हजुर
तपाईँको सङ्घर्षको यात्रा पनि सम्भवतः मैले उठाएँ कि जस्तो लाग्यो, सँगसँगै जीवन, घर परिवार र अहिलेको जुन स्थानमा हुनुहुन्छ यो पनि केही छुटे जस्तो लाग्छ?
हजुर, हजुरले सोध्ने चिज सबै सोधिसक्नुभयो, मेरो व्यक्तिगत कुरा, मेरो पर्सनल कुरा, मेरो प्रेमिकाको कुरा त ल्याइसक्नुभयो भने चाहिँ अरू के छुटाउनु भयो होला र हजुरले?
मैले गीत सङ्गीत त्यति धेरै बुझेको छैन, नत्र म तपाईँलाई सारे गाउँमै एकचोटि गाउन लाउँथेँ होला।
म यो चाहिँ मलाई आउँदैन, किनभने म लोक क्षेत्रको मान्छे, मलाई चाहिँ सारे गाउँमा यस्तो यस्तो मलाई केही थाहा छैन, म सिक्दैछु अरू।
अन्त्यमा तपाईँलाई हेर्ने दर्शक, विश्वभर रहेका नेपाली गीत सङ्गीत प्रेमी र एउटा पबिन्द्र सुनार भनेर जसरी आम दर्शकले बेला खोजी गरिरहेका छन्, ती दर्शकहरूको लागि एकदमै मिठो आवाजमा, ताकि आजसम्मको उत्कृष्ट कुनै गीत लाग्छ भने, कुनै गीतलाई अन्याय हुँदैन भने एउटा गाइदिनुहोस्।
आफ्नै गाउने कि अरू गाउने भन्ने कुरा
अझ तपाईँको गीत तपाईँलाई होइन जुन मनपर्छ, एकदमै मन परोस् तपाईँलाई आत्मैदेखि।
है। मलाई चाहिँ एकदमै मनपर्ने गीत चाहिँ यो अल्झेछ क्यारे पछ्यौरी।
ए
मलाई खासै यो क्लासिकल यस्तो आधुनिक गीतहरूमा चाहिँ मलाई स्वर पनि हुँदैन, मैले गाउन पनि गाउँदिनँ होइन, मलाई आउँदैन होइन। तैपनि मलाई यो गीत चाहिँ मनपर्छ, यो गीत अलिकति गुनगुनाउँछु, यहाँहरूले गाली नगरिदिनु होला गीत बिगाऱ्यो भनेर होइन, यहाँहरूको लागि। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। Thank you.
यो चाहिँ तपाईँलाई मनपर्ने गीत, मलाई चाहिँ सुदूरपश्चिमको अति नै मनपर्ने गीत एउटा गीत गाइदिनुहोस्, त्यसपछि लगभग हामी बिदा हौँ।
भन्नुहोस्।
राइजुमा।
राइजुमा। हे बेलायती साबन जसो बल्चौरको रिठो, बेलायती साबन जसो बल्चौरको रिठो, मान्छे हेर्दा धेरै राम्रा बोली झनै मिठो, म त राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा, राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा। Thank you.
तर तपाईँको त यो इयरफोनमा बाहिर कस्तो मिठो सुनिने आवाज निकै राम्रो लाग्यो।
हजुर,
सम्भवतः यही आवाजले पनि हुनसक्छ तपाईँले धेरै दर्शकको मन जित्नु भएको छ।
thank you,
मेरो रिक्वेस्ट मानेर गीत गाइदिनु भयो, तपाईँलाई एकदमै आत्मीयदेखि।
thank you sir.
ठिक छ, अब हाम्रो लामो गफ पनि भयो।
हजुर,
आजको लागि चाहिँ लगभग हामी बिदा मागौँ।
एकदमै हुन्छ।
मैले अघि सुरुमा भन्न त भनेको थिएँ, तर अलिकति मिस्टेक गरेको भएँ। भोइस अफ नेपाल सिजन 6 को प्रमुख दावेदार तर बिचैमा भोटको कारण बाहिरिनु भएको पबिन्द्र सुनार।
प्रमुख दावेदार त सबैजना हुनुहुन्थ्यो होइन, सबैजना नै हुनुहुन्थ्यो, सबैजना त्यही त हो नि होइन।
तपाईँ जस्तो विशिष्ट व्यक्तिसँग आज भलाकुसारी गर्ने एउटा समय पाएँ र हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो। तपाईँ हेर्दा जस्तो सरल हुनुहुन्छ, तपाईँको बानी व्यवहार नि एकदम मन पर्यो।
Thank you.
त्यसको लागि हाम्रो निम्तो स्वीकारेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब बिदा हुन्छु, नमस्कार।
नमस्ते।
तपाईँलाई के छ भने भन्नुहोस् अन्त्यमा।
जति पनि हुनुहुन्छ हाम्रो टिभीको नाम के,
हाम्रो साथी पोडकास्ट
हाम्रो साथी होइन, जति पनि हाम्रो भगवान रूपी दर्शकहरू हुनुहुन्छ, हाम्रो साथी पोडकास्टलाई हेरेर बस्नुहुने जति पनि हुनुहुन्छ, सबैजनाले धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला र विशेष गरी हाम्रो सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई आज यो ठाउँमा यसरी कुरा गर्ने एउटा अवसर दिनुभएकोमा thank you so much भन्न चाहन्छु। अनि हाम्रो रूपेश भट्ट सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भट्ट।
उहाँले मलाई यो ठाउँसम्म जोड दिनुभयो, thank you so much भन्न चाहन्छु। र सबैजनाले मलाई पनि माया गरिदिनु होला, हाम्रो साथी प्रकाशलाई पनि माया गरिदिनु होला। Thank you so much.
हस्।